फुल टाइम जब एउटा अफर गर्यो भन्दाखेरि त्यो कहाँ रहेछ भन्दाखेरि नेभी, अस्ट्रेलियन नेभीमा चाहिँ मेरो चाहिँ कन्ट्र्याक्टरको रूपमा मैले चाहिँ काम गर्न पुगेको थिएँ। 2 वर्ष मैले त्यहाँ काम गरिसकेपछि अनि त्यसपछि सिभिलियन पब्लिक सर्भिसमा कस्तो हुँदो रहेछ भन्ने कुरोको त्यो एक्सपिरियन्स भएपछि अनि मैले चाहिँ त्यहाँ जब एप्लाई गरेर सिभिलियन पब्लिक सर्भिसको रोल मैले चाहिँ पर्मानेन्ट रोल भेटेर म त्यति बेलादेखि अहिलेसम्म काम गरिरहेको छु।
भनेपछि एज अ कन्ट्र्याक्टर जानुभयो, त्यस पछाडि you got expose to कस्तो हुँदो रहेछ अलिकति त्यही डिफेन्समा काम गर्ने, एन्ड then interest भयो।
इन्ट्रेस्ट भयो।
अनि first you went public service, civilian साइडमा जानुभयो।
त्यो नेभीमा कस्तो भन्दाखेरि मेरो रोल चाहिँ नन पब्लिक अकाउन्टिङ भन्ने हुन्छ, एउटा पब्लिक अकाउन्टिङ, एउटा नन पब्लिक अकाउन्टिङ। म चाहिँ नन पब्लिक अकाउन्टिङ हेर्थेँ, किनभने त आर्मी, नेभी, एयरफोर्सहरूको उनीहरूको आफ्नै मेसहरू हुन्छ, आफ्नै तिनीहरूको त्यसको चाहिँ प्रोपर्टीहरू हुन्छ, त्यसको चाहिँ छुट्टै किसिमको चाहिँ एकाउन्टिङ पोलिसी छ क्या। अनि त्यसको अडिट गर्नेदेखि लिएर सबै चिज तयार पार्ने काम चाहिँ मेरो थियो त्यतिखेर। अनि पछि के हुन आयो भन्दाखेरि अर्को त्यो रोललाई चाहिँ उनीहरूले चाहिँ सिभिलियनाइज गर्ने भन्ने कुरोमा निस्क्यो र निस्केर त्यो सिभिलियनाइज गराउनेतिर अलिक सक्सेस भएन। नभएपछि अनि मलाई चाहिँ अर्कैतिर फेरि फुल टाइम जब अफर आएपछि त्यता गएर पछि ब्याक टु यो डिपार्टमेन्ट डिफेन्समा म चाहिँ as a civilian public service role लिएर चाहिँ फुल टाइममा बसेको।
है, त्यही त।
त्यस्तो।
त्यतिखेर त त्यस्तो अब धेरै वर्ष अगाडिको कुरा गर्दाखेरि अब हाम्रो नेपाली, हाम्रो बाहिरबाट आउने इमिग्रेन्ट्सहरूले धेरै त्यस्तो जब त गर्दैन थियो नि त।
खास चाहिँ के थियो भने एजुकेसनको कुरा हो। खास नेपाली हामी बाहिरबाट आउने माइग्रेन्टहरूलाई सरकारी अफिसमा जब एप्लाई गर्नुपर्छ भने खासै त्यति ऊ पनि ज्ञान पनि थिएन। म आफैलाई थिएन एउटा कुरो। म त त्यहाँ फर्चुनेटली म चाहिँ त्यहाँ पुगेको भएर मात्रै मलाई एक्सपिरियन्स भएर ओहो, पब्लिक सर्भिसमा त्यस्तो हुँदो रहेछ, यसरी गर्नुपर्ने रहेछ। मलाई फेरि त्यहाँको बिजनेस मेरो म्यानेजरहरूसँग पनि राम्रै रिलेसन थियो। अनि उहाँहरूले पनि मलाई हेल्प गर्नुभयो, त यत्रो त्यो एक्सपिरियन्स छ, ऊ छ, यसरी गर, यसरी गर भनेको त्यो त्यहाँबाट पनि हेल्प भयो। गरेर भएपछि अनि त्यसपछि बसिएको बसियो बसियो, त्यसपछि बिचमा फेरि अब मेरो पोस्टिङ कहाँ हुनु पुग्यो भन्दाखेरि तपाईँको अहिले भिक्टोरिया ब्यारेक छ नि प्याडिङटनमा, त्यहाँ मेरो पोस्टिङ हुनु पुग्यो। आर्मीको युनिटमा म एकजना मात्रै सिभिलियन अनि पहिला नेभीको एक्सपिरियन्स भयो, पछि आएर फेरि आर्मीसँगको एक्सपिरियन्स भयो।
है।
अनि त्यही आर्मीमा काम गर्दा गर्दै मेरो एकजना मिल्ने एकजना चाहिँ गोरा क्याप्टेन हुनुहुन्थ्यो। उहाँले चाहिँ त आर्मी रिजर्भमा पनि आए राम्रो हुन्छ भनेर भनेपछि, कसरी भनेपछि उहाँले कम्प्युटरमा ठरर एप्लिकेसन प्रिन्ट गरेर ल एप्लिकेसन भरेर पोस्ट गरिदियो भन्नु। अनि ल नि त ल भनेर यसो पोस्ट गरिदिएको। आज चाहिँ मेडिकल टेस्ट, भोलि साइकोलोजी टेस्ट, पर्सि अर्को टेस्ट हुँदा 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 6 महिनामा त म चाहिँ कमिसन अफिसर भएँ। डाइरेक्ट मलाई चाहिँ लेफ्टिनेन्टमा चाहिँ मैले कमिसन अफिसर भएँ। त्यसपछि मेरो रोल चाहिँ मेरो आर्मी रिजर्भमा पनि फाइनेन्सतिरै थियो। अनि क्यानबेराबाट मैले चाहिँ ट्रेनिङ लिएको आर्मीको। त्यसपछि पछि वागा वागा ब्यान्डियानमा पनि ट्रेनिङ भयो। अनि त्यो हुँदा हुँदै 13 वर्ष जति मैले चाहिँ आर्मी रिजर्भमा सर्भ गरेँ। त्यो बिचमा चाहिँ म दुईचोटि मलेसिया गएँ तपाईँको, एकचोटि सिङ्गापुर गएँ। अनि पछि चाहिँ तपाईँको इराकमा पनि अफर आएको थियो। इराकमा चाहिँ मेरो घराइसी कारणले गर्दाखेरि मैले जान पाइनँ। जाने चाहिँ खुब इच्छा थियो मलाई, तर त्यतिखेर मान्छे घरमा पनि अब तपाईँको इराक पुरा वार जोन थियो त्यतिखेर होइन, यताउति भन्ने म त्यो हिसाबले नगएको होइन, तर आफ्नै मेरो छोरीको तपाईँको एचएससीको चाहिँ तयारी पनि थियो, सेलेक्टिभ टेस्टको तयारी पनि थियो। त्यसमा पनि यसो गर्दाखेरि बिदाको पनि सबै यतापट्टि सिभिलियनमा पनि बिदा मिलाउनु पर्ने, त्यो गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति जानु पाइनँ। तैपनि त्यसलाई स्प्लिट गरेर पनि जानु पाइन्थ्यो क्या, 6 महिनाको लागि 3 महिना मैले गर्ने, 3 महिना मेरो अर्को साथी भेटेको भए 3 महिना गरेर त्यस्तो नभेटेको हुनाले मैले चाहिँ त्यो एक्सपिरियन्स चाहिँ गेन गर्न पाइनँ त्यतिखेर, हेर्नुहोस्।
ए ओके। ए त्यही त, तपाईँ फुल टाइम उता सिभिल गर्दा गर्दै पनि लाइक बट विदिन त्यहीँ होइन, आर्मीमै तपाईँ सिभिलियन रोल पनि हुनुहुन्थ्यो प्लस त्यो चाहिँ तर रिजर्भमा गर्दाखेरि फुल टाइम जस्तो एभ्री डे जाने त हुँदैन नि त, होइन?
रिजर्भमा पनि। रिजर्भमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको ट्युसडे चाहिँ तपाईँको 4 बजीदेखि तपाईँको चाहिँ 10 बजीसम्मको। कस्तो रिजर्भमा कस्तो कसरी काउन्ट हुन्छ भन्दाखेरि तपाईँ 4 घन्टा गर्नु हो भने हाफ डे काउन्ट हुन्छ। अनि त्यो 6 घन्टा गर्नु हो भने चाहिँ फुल डेको काउन्ट हुन्छ। तर 23 घन्टा गर्नुभयो भने पनि एक दिन फुल डेको काउन्ट हुन्छ, होइन? त्यस कारण ट्युसडे चाहिँ नर्मल्ली चाहिँ परेड डे हुन्छ रिजर्भिस्टहरूलाई। त्यो बाहेक अब महिनामा युनिट हेरेर तपाईँ कुन युनिटमा पोस्टिङ हुनुहुन्छ, त्यो युनिट हेरेर तपाईँको स्याटरडे सन्डे प्रायः महिनाको एउटा चाहिँ तपाईँको चाहिँ ट्रेनिङ हुन्छ। बुसतिर जाने कि इन्टरनल अफिसतिर कम्पाउन्डमा ट्रेनिङ गर्ने कि कता गर्ने, होइन, त्यो चाहिँ सेड्युल पहिले थाहा हुन्छ। त्यस कारण महिनाको दुई दुई दिन र एभ्री विक ट्युसडे इभिनिङमा भनेपछि त्यो भ्याउनलाई गाह्रो छैन।
छैन।
तपाईँको चाहिँ सबैको मान्छे रिजर्भिस्ट भने त मान्छेको चाहिँ फुल टाइम जब अलरेडी भइहाल्छ। कसैको प्राइभेटमा होला, कसैको गभर्मेन्टमा होला, त्यो डिफ्रेन्ट होइन। तर एक दिन चाहिँ म्यानेज गर्छ। त्यो चाहिँ किनभने अब इम्प्लोयरले पनि त्यसलाई चाहिँ डिफेन्समा जाने भनेपछि चाहिँ उहाँहरूले रोक्नुहुन्न।
त्यो क्लजै छ नि त, होइन त्यो?
त्यो पनि छ, तर सपोर्ट चाहिँ भयङ्कर हुन्छ।